सृष्टिकर्ता परमेश्वर प्रभु येशू ख्रीष्टको कार्यहरू चाहिँ कति महान छ है। यो साँच्चै नै चाहिँ उहाँले चाहिँ अचम्म अचम्मको अद्भुत रीतिले चिन्ह चमत्कार कामहरू गर्नुहुन्छ है। अनि हरेक किसिमको रोग बिरामीलाई निको पार्नुहुन्छ। Sugar, pressure, cancer, thyroid, uric acid, ज्वरो, हरेक किसिमको बिरामी, महामारी सबैलाई ठिक गर्नुहुन्छ। यहाँसम्म कि मरेको मानिसहरूलाई पनि उहाँले चाहिँ जीवित पार्नुहुन्छ है। अनि उहाँको विचारहरू चाहिँ यति महान छन् कि तपाईँ हामीले सोचेको सोच विचारभन्दा पनि नि हामीले चाहिँ बुझ्न नसक्ने यति महान विचारहरू चाहिँ गर्नुहुन्छ। हाम्रो निम्ति चाहिँ योजनाहरू बनाउनुहुन्छ है। यति महान योजनाहरू हामीले सोचेको भन्दा योजनाहरू बढी बनाउनुहुन्छ। यो कुरा चाहिँ एउटा विवेकहीन मान्छेले, बुद्धि नभएको मान्छेले चाहिँ बुझ्न सक्दैन, जान्दैन। अनि मूर्खले पनि यो कुरा बुझ्न सक्दैन है। यो कुरा बुझ्न सक्दैन मूर्खले, किनकि उसलाई परमेश्वरको ज्ञान हुँदैन। जब परमेश्वरको पवित्र आत्माको ज्ञान छैन भने यो चाहिँ त्यो जो पायो त्यो मान्छेले चाहिँ बुझ्न सक्दैन है। अनि यही कुरा भजन सङ्ग्रह 92 को 5 र 6 पदमा लेखिएको छ है। हे परमप्रभु, तपाईँका कार्यहरू कति महान छन्, तपाईँका विचारहरू कति गम्भीर छन्। विवेकहीन मानिसले यो जान्न सक्दैन र मूर्खले यो बुझ्न सक्दैन। साँच्चै नै परमेश्वरको कार्यहरू चाहिँ यति धेरै महान छ नि, यस्तो ठुल्ठुलो छ नि, हामीले नसोचेको कामहरू चाहिँ उहाँले गर्नुहुन्छ। हामीले नसोचेको चिन्ह चमत्कार चाहिँ उहाँले गर्नुहुन्छ। हामीले नसोचेको आशिष चाहिँ उहाँले हामीलाई दिनुहुन्छ। हो, साँच्चै नै नि है। यो कुरा चाहिँ एउटा विवेकहीन, मूर्ख, ज्ञानै नभएको मान्छेले चाहिँ जान्न सक्दैन। जसले बाइबल अध्ययन गरेको छैन, बाइबल बुझेको छैन, जसले आत्माको कुराहरू आत्मिक वरदानले भरिएको छैन, जसले आत्माको कुराहरूलाई बुझेको छैन, त्यस्तो मान्छेले चाहिँ यो बुझ्न सक्दैन। अनि जब आत्मिक मानिसहरूले मात्रै यो कुरालाई चाहिँ बुझ्न सक्दछ है, तर विवेकहीन र मूर्खले चाहिँ होइन। वचनमा प्रष्ट भनिएको छ। त्यो भएको कारणले गर्दा हाम्रो यो सृष्टिलाई नै हेरौँ, परमेश्वरले कस्तो अचम्म अद्भुत तरिकाले हावा, पानी, घाम, जुन, तारा, रुख पात, जमिन है, समुद्र, बादल, यो अचम्म अचम्मको सृष्टिहरू हेर्नुहोस् त। उहाँको कार्यहरू कति महान छ है, उहाँको विचारहरू कति महान छ। साँच्चै नै यो चाहिँ नि मूर्ख र विवेकहीन मानिसले चाहिँ बुझ्न सक्दैन। त्यही भएर सृष्टि गरिएको चिजहरूलाई चाहिँ सृष्टिकर्ता मेरो भगवान् ईश्वर भनेर चाहिँ आज मानिसहरूले नबुझेको कारणले गर्दा पूजा गर्दैछन्। आज यो कुरा चाहिँ जान्नु बुझ्न जरुरी छ सबैजनाले, किनकि सबै मानिस जाति चाहिँ सबै दाजुभाइ दिदीबहिनीहरू है, कोही फरक छैन, किनकि सबको मालिक एउटै येशू ख्रीष्ट हुनुहुन्छ है। उहाँ चाहिँ पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वर हुनुहुन्छ। हालेलुया, प्रभु येशूको जय होस्। पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वरको जय होस्। हालेलुया, हालेलुया।